गोर्खा गाइज, र मैले तपाईँहरूलाई है विगतमा पनि देखाइसकेको थिएँ कि समय खेरो पटक्कै नफालौँ, समयलाई त्यसै मोबाइलमा त्यसै फाल्तु गफमा होइन, अन्यको गफहरूमा चाहिँ नभुलेर चाहिँ केही न केही गर्नुपर्छ बसेको बेलामा भनेर चाहिँ मैले विगतमा सिमीलाई रोपेको थिएँ, जो मैले तपाईँहरूलाई हम तो मजदुर है भन्ने गीतमा पनि तपाईँहरूलाई मैले देखाइसकेको थिएँ। र यो सिमी र आज यत्रो यत्रो भइसकेको छ। अनि यहाँ फल लाग्न पनि सुरु भइसकेको छ, हेर्नुहोस् है। यसमा फल पनि लाग्दैछ होइन, सबैले फुल्दैछ र होइन, फुल्दैछ, सुरु भयो अब फल है। कोही त फेरि फेरि ठुल्ठुलो भइसकेको छ, घिउबडीहरू रेडी है हुँदैछ हो। यसरी यो काँक्रा पनि अब यहाँ बढ्दैछ, बढेर काँक्राले पनि फुल्नु थालेको छ होइन। काँक्राको फुल समय पनि भइसकेको छ। अनि यहाँ धनियाँ छ, यहाँ टमाटरको बिउ छ, अनि यहाँ बैगुनको बिउ र यसरी वरिपरि मैले अलिकति फुलबारी सँगसँगै अलिकति यो मैले अलिकति समय अनि अलिकति जग्गालाई चाहिँ यो एकदम अलिकति पनि फल्यो भने चाहिँ केही अर्ग्यानिक खानु पाइन्छ होइन। किनेर भन्दा केही पैसा बचत पनि हुन्छ, समय पनि सठिक प्रयोग हुन्छ भने तपाईँहरूले पनि कन्टिन्युस गर्नुहोस्। यो चाहिँ बिचबिचमा रोप्दैछु गाइस, यो चाहिँ बैगुन हो। अब बैगुनलाई चाहिँ बिचबिचमा सब प्योर गाईको मल, यो चाहिँ गाईको मल प्योर हालेर अब बैगुनको जग्गा गाइस। अब अस्ति लगाएको सिमी सानो बारी सबै लगाइदिएको छु।
गाइस
सानो बारीमा पनि जग्गा सानो सानो।
पालक खाऊँ न आज, पालक पनिर।